nepalnews.com. News from Nepal as it happens.
अन्तरिम निर्वाचन परिषदका अध्यक्ष खिलराज रेग्मीले नयाँ निर्वाचनका लागि अझै तयारी र चुनावी वातावरण आवश्यक रहेको बताएका छन्। निर्वाचन मिति घोषणाका लागि ढिलाइ भएको भन्दै मुख्य गरी एकीकृत माओवादीको आलोचना भोगिरहेका बेला मदन भण्डारी फाउन्डेसनद्वारा सोमबार राजधानीमा आयोजित पुरस्कार वितरण कार्यक्रममा बोल्दै रेग्मीले मुखले भनेर मात्र निर्वाचन सम्भव नहुने समेत स्पष्ट गरे। विगतमा तयारी बिना घोषणा गरिँदा भोग्नु परेको तितो अनुभव रहेको भन्दै रेग्मीले परिपक्वताका साथ सबै तयारी पूरा गरेर निर्वाचन मिति घोषणा गरिने समेत स्पष्ट गरे।
मूलतः वर्तमान अवस्थामा प्राथमिकताका साथ सम्वत 2070 सालभित्र मङ्सिरभित्र अर्को संविधान सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व वर्तमान सरकारमाथि राखेको छ। यथासम्भव उक्त अवधिभित्र संविधान सभाको निर्वाचन सम्पन्न गर्न सरकार भरमग्दुर प्रयत्नशील र कटिबद्ध पनि छ र यो सरकार गठनको मूल उद्देश्य पनि यही नै हो। बिना तयारी निर्वाचन हुने होइन। नागरिकता वितरणदेखि मतदाता नामावली सङ्कलनको कार्य सम्पन्न गर्नुपर्ने र तत्सम्बन्धी कानुनी व्यवस्था गर्नुपर्ने अवस्था रहेको छ। कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। विधि प्रक्रिया र अन्य व्यवस्थापकीय कार्य सुनिश्चित नगरी त्यसै हुन्छ भन्नेमा निर्वाचनको काम हुने होइन। तसर्थ यसका लागि कार्य सम्पन्न हुने गरी नै तिथिमिति तोकिनु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्दछ। विगतको तितो अनुभवले पनि यही कुरालाई इङ्गित गर्दछ।
प्रमुख दलबाट नै ढिलाइ भएको बारेमा आलोचना खेपिरहेका रेग्मीले निर्वाचन सफल बनाउन सबै दलको इमान्दार र सक्रिय सहभागिता आवश्यक रहेको समेत स्पष्ट गरे।
राजनीतिक दलहरू प्रयत्नशील रहनु पनि आवश्यक हुन्छ। दलहरूको सक्रिय र इमान्दारीपूर्ण सहयोग बिना सरकारले मात्र चाहेर निर्वाचन सुनिश्चित हुने होइन। त्यसैले चुनावको लागि उचित वातावरण बनाउन दलहरूबीच संवाद र छलफललाई सक्रियतापूर्वक अघि बढाई छिटोभन्दा छिटो निर्वाचन प्रक्रियालाई गति दिन र निर्वाचनमा सबैलाई सहभागी हुने वातावरण बनाउनेतर्फ लागि पर्न राजनीतिक दलहरूलाई म आह्वान गर्दछु।
उनले आगामी निर्वाचन मुलुककै मुख्य कानुन संविधान बनाउने भएकाले सबैको सहभागिता आवश्यक रहेकोमा समेत जोड दिए। चाँडोभन्दा चाँडो निर्वाचन मिति घोषणाका लागि नै सरकार मतदाता नामावली सङ्कलनका लागि कार्य सम्पन्न गर्न तीव्रताका साथ कार्य गरिरहेको र आवश्यक कानुन निर्माणको तयारी पनि अन्तिम चरणमा पुगेको रेग्मीको भनाइ थियो। सो अवसरमा अध्यक्ष रेग्मीले यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार शहीद स्मारक समितिलाई प्रदान गरेका थिए। सो अवसरमा अध्यक्ष रेग्मीले यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार शहीद स्मारक समिति हेटौँडालाई प्रदान गरेका थिए। 1 लाख नगद र कदरपत्र रहेको पुरस्कार समितिका अध्यक्ष डोरमणि पौडेलले ग्रहण गरेका थिए। निर्वाचन परिषदका अध्यक्ष रेग्मीको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.